आदरणीय दर्शकवृन्द नमस्कार। गणतन्त्र दिवस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। जेठ 15लाई गणतन्त्र दिवसको रूपमा हामीले मनाउँदै आइरहेका छौँ। नेपालमा थुप्रै खालका लोकतन्त्र प्रजातन्त्र प्राप्तिको लागि थुप्रै लडाइँहरू भए, थुप्रै शहीदहरू भए। खास गरी जनताका अधिकार जनतालाई नै निहित गर्नको लागि यसको आन्दोलनको सुरुवात साथसाथ 2007 सालदेखि हेर्ने हो भने थुप्रै खालका आमूल परिवर्तनहरू भए। यहाँसम्म आइपुग्दाखेरि 2007 साल, त्यसपछि 46 साल, 62 63 जनआन्दोलन र अझ गणतन्त्र स्थापनाको लागि त ठुलै लडाइँ नै लड्नु पर्यो, स्थानीय राणा शासनहरूको अन्त्य। वास्तवमा गणतन्त्रले के दियो त नेपाली जनताहरूलाई? गणतन्त्रमा अपुग के छ? अब यो लोकतन्त्र प्रजातन्त्र गणतन्त्रभित्र पनि अरू चिजहरू केही अटाउन बाँकी छ कि? यसै सेरोफेरोमा रहेर हामीले स्टुडियोमा आज दुईजना अतिथिहरू निम्ताएका छौँ। एकजना हुनुहुन्छ वरिष्ठ पत्रकार हरिबहादुर थापा, त्यसै गरी जेनजी अभियन्ता हामीसँग हुनुहुन्छ मोनिका निरौला। उहाँहरू दुवैजना हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हामी कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। सुरुमा मैले थोरै भूमिका त बाँधिहालेँ। अब यो अहिले पछिल्लो जेनेरेसनलाई पनि बुझ्ने हिसाबले अहिले धेरै खालका प्रजातन्त्रहरूको विषयमा हामीले कुराकानी गर्दाखेरि लोकतन्त्र प्रजातन्त्र गणतन्त्र सँगसँगै जुन उपलब्धिहरू भए नि अहिलेसम्मका, ती उपलब्धि बुँदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि के के रूपमा चाहिँ हामीले उपलब्धि मान्ने त?
अब यो हामी कहाँ अहिले हामी जुन लोकतान्त्रिक गणतन्त्रमा चलिरहेको छ यो मुलुक र हाम्रो चाहिँ खास गरिकन भन्ने हो भने 2059मा, त्योभन्दा हामी 48देखि 59 जेठ 8 गतेसम्म हामी एउटा संसदीय कालखण्डमा थियौँ। संसदीय प्रजातन्त्र हामीले भोग गरेका थियौँ। तर त्यो संसदलाई अब तत्कालीन राजा ज्ञानेन्द्रलाई मन परेन। त्यसपछि आफ्नो नियन्त्रित शासनका लागि चाहिँ उनले आफ्ना चाहिँ मनोनित प्रधानमन्त्री मन्त्रीद्वारा शासनका लागि उनी उत्प्रेरित भए। त्यही दौरानमा चाहिँ उनको अझ बढी बढेर आफै मन्त्री परिषदको अध्यक्ष हुँदै शासनलाई पूर्ण नियन्त्रणमा लिएपछि चाहिँ जुन खालको 14 महिना शासन रह्यो, त्यो शासन 14 महिने शासनमा चाहिँ निकै प्रताडना खेप्नु पर्यो मुलुकले। त्यो त्यतिखेर एकदम सेन्सरसिप हाई थियो, मोबाइल र टेलिफोन समेत बन्द भएको अवस्था थियो। त्यो कारणले गर्दाखेरि एक किसिमको नागरिकहरूमा उकुस मुकुस भयो र त्यो उकुस मुकुस चाहिँ सहन सकेनन्। हरेकतिर नियन्त्रित र निगरानी बढ्दै गएपछि अझ रोजगारी खोसिनेदेखि लिएर रोजगारी न रोजगारी वृद्धि गर्न सक्यो। खालि षड्यन्त्रको राजनीति जुन पहिला राणाकालदेखि जुन हामी षड्यन्त्रको राजनीतिमा थियौँ, षड्यन्त्रको राजनीतिमा प्रवेश गराएर जसलाई दुःख दिने जुन नियत देखायो त्यो नियत सह्य भएन। त्यसपछि 2062 वैशाख चैत 24 गतेबाट जुन 19 दिने आन्दोलन सुरु भयो, त्यो 19 दिने आन्दोलनले राजशाहीलाई चाहिँ वैशाख 11मा गएर घुँडा टेकायो। 19 दिनसम्म कन्टिन्यू रहेको आन्दोलनले त्यसपछि मुलुक लोकतन्त्रमा पदार्पण गर्यो। लोकतन्त्रमा प्रवेश गरेपछि फेरि दलहरू सक्रिय भए, प्रतिनिधि सभा पुनर्स्थापित भयो। पुनर्स्थापित प्रतिनिधि सभाले 2063 जेठ 4 गते जुन प्रतिनिधि सभा घोषणा गर्यो, त्यो घोषणाले नै राजतन्त्रका जुन राजतन्त्रले भोग्दै आएको थियो त्यो सम्पूर्ण अधिकारहरूलाई निलम्बित गर्यो। र जतिखेर शाही नेपाली सेना थियो, नेपाली सेना कन्भर्ट हुनेदेखि लिएर सबै कुरा चाहिँ संसदप्रति जवाफदेही र संसदमै सबैले शपथ पनि खाएका हुन्, शपथ खाएर संसदीय व्यवस्थालाई नै बढी आत्मसात गर्ने गरी। र त्यही बेलादेखि हामी 2063 भन्दा पूर्व चाहिँ प्रजातन्त्र भन्ने शब्द प्रयोग गर्थ्यौँ। त्यो आन्दोलनसँगै लोकतन्त्र भन्ने शब्द स्थापित भयो। यद्यपि त्यसको अङ्ग्रेजी शब्द डेमोक्रेसीको हेर्दा शब्द उस्तै लाग्छ, तर त्यो प्रजातन्त्रको दुरुपयोग भयो। राजशाहीले जसरी त्यो शब्दलाई बढी दुरुपयोग गर्यो, त्यो शब्दले नै ओजन घटायो। त्यसपछि हामी 63 पछि लोकतन्त्र, त्यो आन्दोलनबाट स्थापित लोकतन्त्र र पूर्ण लोकतन्त्र भन्ने जुन शब्दावली प्रवेश गर्यो, त्यसपछि हामी एक किसिमले चाहिँ गणतन्त्रमा प्रवेश चाहिँ हामी गर्न चाहिँ 63 जेठ 4बाटै प्रवेश गरेको हो। तर वैधानिक रूपमा चाहिँ 65 जेठ 15 गते जुन संविधान सभाको पहिलो जुन निर्वाचित जनप्रतिनिधि भए, जनप्रतिनिधिहरू मार्फत नै र अत्यधिक बहुमतका साथ दुई तिहाईभन्दा धेरै माथि भनौँ न सीमित राष्ट्रिय प्रजातन्त्र पार्टीका सीमित बाहेक अरू सबैले चाहिँ गणतन्त्रकै पक्षमा मत जाहेर गरेर चाहिँ गणतन्त्रलाई विधिवत चाहिँ विदा गरेका हौँ। त्यो हामीले विदा गरेको पनि आज 18 वर्ष पुगिसक्यो होइन। त्यसले गर्दा यो बिचमा अब सबै कुराको चाहिँ छिनोफानो चाहिँ जनताप्रति बढी जवाफदेही हुनुपर्छ, शासक होइन कि सेवकको रूपमा चाहिँ शासनतन्त्रमा जाने मान्छे जुन राज्य संयन्त्रमा जान्छन् तिनले चाहिँ हरेक कुरा चाहिँ संसदप्रति जवाफदेही हुने, नागरिकप्रति पनि संसद भने एक किसिमको नागरिकको प्रतिनिधि रहन्छन्, त्यो प्रतिनिधिहरूप्रति चाहिँ जवाफदेही हुँदै र जनताप्रतिको जवाफदेहिता चाहिँ वहन गर्ने भन्ने त्यो जुन गणतन्त्र आयो, त्यसपछिको हाम्रो मूलभूत रूपमा चाहिँ किन पहिला नारायणहिटी दरबार थियो माथि भन्ने एउटा शब्द र हाम्रो चाहिँ जुन किसिमको जवाफदेहिता थियो, सरकारको जवाफदेहिता पनि एक किसिमले खण्डित थियो। दरबारप्रति पनि जवाफदेहिता हुनुपर्ने, नारायणहिटी दरबारप्रति पनि, संसदप्रति पनि। अझ कतिपय बेलामा दरबारले संसदतिर भन्दा बढी आफूतिर जवाफदेही बनाउने क्रममा गर्दाखेरि खासमा त्यो चाहिँ प्रजातन्त्र भनौँ न, संसदीय प्रजातन्त्रमा त्यति धेरै सुविधाहरू भोग गर्न पायौँ। कतिपय संसदले पास गरेका कानुनहरूले पनि दरबारले रोकिदिने, कतिपय बेलामा चाहिँ दरबारले चाहिँ यो कार्य यो चाहिँ नीति लागू गर्ने भनेर लेटर प्याड बेगरको कागजमा लेखेर पठाएर त्यसमा पनि बाध्य पार्ने, विभिन्न किसिमको एक किसिमको हामी द्वैत शासन पद्धतिमा थियौँ होइन। तर हामी यो जब मुलुक लोकतन्त्र र गणतन्त्रमा प्रवेश गऱ्यौँ त्यसपछि मुलुक पूर्णतः सार्वभौम छ, निर्णयको लागि अन्यत्र सोध्नु पर्दैन, निर्णय संसद र संसदबाट निर्वाचित सरकारले गर्ने हो होइन, र संसदले कानुन बनाउने त्यस अनुरूप चाहिँ सरकार चल्ने जुन हाम्रो चाहिँ आधुनिक लोकतन्त्रको जुन मूलभूत आदर्श छ त्यही बाटोमा छौँ। यद्यपि त्यसमा अनेक खाले चाहिँ छिद्रभिद्रदेखि लिएर विसङ्गति विकृतिहरू देखा नपरेका होइनन्, त्यो बारेमा अब तपाईँको पछि चाहिँ जाउँला। अहिले हामी चाहिँ मूलत जनताबाट निर्मित संविधानमा छौँ। यो चाहिँ हाम्रो त्यो 65 वर्षदेखिको एउटा माग भनौँ, 2007 सालदेखिको माग चाहिँ गएर 72मा पुरा भएको संविधान सभाबाट निर्मित संविधानमा मुलुक सञ्चालित छ। त्यो संविधानमा पनि अब धेरै कुराहरू त्यसका चाहिँ अब त्यसलाई अब समेट्या नसमेट्या हुन सक्छन्, किनभने त्यो संविधानमा सबै कुरा त अट्ने कुरा पनि भएन। त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यसलाई परिमार्जन गर्ने, जस्तो विगतको संविधान परिमार्जन गर्न कठिन थियो, तर यो संविधानमा परिमार्जन गर्न सक्ने ठाउँहरू धेरै छन् केही कुराहरू बाहेक। अहिले अब यो संविधानले मूलभूत रूपमा गरेको चाहिँ हामीलाई पूर्णतः सार्वभौम बनाएको छ र जुन राज्य संयन्त्रको चाहिँ जुन जवाफदेहिता खण्डित थियो त्यो खण्डित जवाफदेहिता चाहिँ अब पूर्णतः संसदप्रति जवाफदेही बनाएको छ। राज्यको हरेक अङ्ग संयन्त्रले जवाफ दिनुपर्ने, संसद र संसदीय समितिमा जवाफ दिनुपर्ने जुन पद्धति छ त्यसले गर्दा हामी एक किसिमले भने अब त्यसमा बिचमा त अब त्यो छिन्नभिन्नहरू छन् भनेको विकृति छन्, तर हाम्रो एउटा यात्रा चाहिँ भने त्यो बाटोमा चाहिँ छौँ।
मोनिकाजी, जस्तो अब अहिले यङ जेनेरेसन खास गरी जेनजीहरूकै इस्युमा हामीले कुराकानी गर्ने हो भने उहाँले केही व्याख्या गर्नुभयो, 7 सालदेखिको हिस्ट्रीको कुराहरू लिएर आएर मैले पनि छोटो कुराहरू गरेँ होइन। त्यसको उपलब्धिको कारणले गर्दाखेरि अहिले मुलुक यो स्थितिमा आएको छ। हामी जनताका अधिकार जनतामै निहित भएर अहिले यो स्थितिमा छौँ, मोर डेमोक्रेसी छ भनिन्छ होइन। तर पनि यङ जेनेरेसनहरूले खास गरी जेनजीहरूले चाहिँ यो गणतन्त्रको विषयमा अथवा यसभन्दा अगाडिका हिस्ट्रीहरू जुन पुराना दलहरूले कति शहीद भए, कतिले ज्यानहरू गुमाए, अङ्गभङ्ग भए होइन, लोकतन्त्रको लागि धेरै लडे नि, त्यो हिस्ट्रीहरू चाहिँ अहिलेको न्यू जेनेरेसनले बुझ्नुपर्छ कि पर्दैन कि अथवा आत्मसात गर्नुपर्छ कि पर्दैन?
एकदम आत्मसात गर्नुपर्छ भन्ने लाग्छ। र यसमा चाहिँ सायद सरी ल एक्सक्युज मी, एकदम आत्मसात गर्नुपर्छ जस्तो लाग्छ र बुझ्नु पनि पर्छ जस्तो लाग्छ। एउटा चाहिँ सायद बुझाइको कमजोरी चाहिँ हाम्रो पाठ्यपुस्तक पाठ्यक्रमहरूको पनि केही कमी कमजोरी चाहिँ हो कि भन्ने लाग्छ होइन। र मेरो बुझाइमा चाहिँ गणतन्त्रलाई मैले कसरी बुझाएको छु भन्दा यसमा नागरिक चाहिँ सर्वोच्च हुन्छ होइन, नागरिकको सर्वोच्चता हुन्छ र आदेश चाहिँ माथिबाट होइन कि तलबाट आदेश आउँछ होइन त। मैले बुझेको गणतन्त्र चाहिँ त्यस्तो गणतन्त्र हो। अब नवयुवा पुस्ताले चाहिँ अथवा जेन्जीले गणतन्त्र कतिको बुझेको छ या बुझेको छैन भन्ने कुरामा चाहिँ एउटा भनिहालेँ कि हाम्रो सिकाइ, हाम्रो पाठ्यक्रमहरूमा चाहिँ कतिको परिमार्जन भयो होइन। र इतिहास चाहिँ हामीले अधिनायकवादबाट आएको इतिहास नै पढाउँछौँ र अधिनायककै इतिहास पढाउँछौँ या चाहिँ नागरिकको इतिहास पढाउँछौँ होइन। यसमा मैले उदाहरणको लागि चाहिँ मधेसको कुरा जोड्न चाहन्छु होइन। मधेस आन्दोलनको विषयमा चाहिँ हामी अझै पनि माथिबाट आएको इतिहास चाहिँ पढ्छौँ होइन। र मधेस के हो, मधेसमा बस्ने मधेसी नागरिक कस्ता हुन् भन्ने सबै कुराहरू चाहिँ हामीले गणतान्त्रिक इतिहास पढ्न पाएनौँ। त्यसकारणले पनि नवयुवा पुस्ताको चाहिँ गणतन्त्रप्रतिको विश्वास, गणतन्त्रप्रतिको अवधारणा पनि कमजोर देखिन्छ भने त्यो एउटा मुख्य कारण हो।
भनेपछि पाठ्य पुस्तकहरूमा या गणतन्त्रको बारेमा जे लेखिएको छ त्यसलाई अलिकति परिमार्जन गर्नुपर्छ यङ जेनेरेसनहरूले त्यो बुझ्ने भाषामा, अथवा उनीहरूलाई पनि त्यो एउटा भावना अनुसार समेट्नुपर्छ भन्न खोज्नुभयो हो।
यो भावना अनुसार समेट्न खोज्नुपर्छ। तर कस्तो भयो भन्दाखेरि यो जुन एउटा वर्चस्वमा रहेको समुदाय सम्प्रदाय छ नि, खस आर्य भनिन्छ यसलाई होइन बोलीचालीको भाषामा, त्यो समुदाय चाहिँ अझै पनि राज्य व्यवस्थामा हावी भइराख्यो। राज संस्था हटाइयो, तर एउटा कुनै समुदायले जुन एउटा केन्द्रीकृत शासन प्रणाली चलाइरहेको थियो त्यो शासन प्रणालीको चाहिँ हामीले अन्त्य गर्न सकिएन। शासन अझै पनि उसकै रहिरह्यो र सत्ता अझै पनि उसकै कब्जामा रहिरह्यो। त्यसकारणले के भयो भन्दाखेरि हाम्रो इतिहास चाहिँ त्यही एउटा वर्चस्वमा रहेको समुदायको इतिहास हामीले पढ्यौँ के होइन, र त्यसको अवधारणा अनुसार चाहिँ हामी के देख्न थाल्यौँ भन्दाखेरि अब चाहिँ विभिन्न राजाहरू आए भन्ने विश्वास चाहिँ हामीमा आइपुग्यो। तर वास्तविकता के हुन पर्थ्यो, इतिहास चाहिँ आदिवासी जनजाति समुदायको इतिहास पनि हामीले पढ्न पर्थ्यो। कसरी राज संस्था र राज्य व्यवस्था र वर्चस्वमा रहेका सत्ताधारी समुदायहरूले चाहिँ कसरी विभिन्न वर्ग समुदायहरूलाई पछाडि पारे, कसरी उहाँहरूको अधिकारहरू खोसियो भन्ने यी सबै कुराहरू र इतिहासलाई चाहिँ भुइँ मान्छेको आँखाबाट चाहिँ यदि हामीले पढ्ने मौका पाएको भएदेखि चाहिँ मलाई लाग्छ गणतन्त्रप्रतिको हाम्रो बुझाइ र हाम्रो लगाव चाहिँ अझै गहन हुन्थ्यो होला भन्ने लाग्छ।
अब यो गणतन्त्र दिवस मनाइराख्दाखेरि गणतन्त्रको विषयमा हामीले कुराकानी गर्दाखेरि मूलभूत रूपमा खास गरी जेनजी युवाहरू, अहिलेको रूपान्तरणमा लागेका युवा युवतीहरूलाई चाहिँ यसको गणतन्त्रले दिएका जुन मूलभूत रूपमा एजेन्डाहरू अथवा उपलब्धिहरू छ नि, टु the point भन्नुपर्दाखेरि सरसर्ती यसले ल्याएका उपलब्धिहरूको विषयमा छोटकरीमा जानकारी गराइदिनु न।
एउटा म उहाँको कुरा थपौँ, हामी कहाँ चाहिँ इतिहास पढाइएन भन्ने उहाँको जुन कुरा छ म त्यसमा एकदम सहमत। हामी कहाँ अहिले पनि हामी व्यक्तिको अधिनायकत्व खोज्छौँ नि, हामीले त 104 वर्ष त राणा परिवारको अधिनायकत्व त खेपेकै हो नि होइन। त्यसपछि गएर पञ्चायतमा 29 वर्ष 3 महिना 26 दिन त्यो पञ्चायती व्यवस्थामा पनि हामीले अधिनायकत्व खेप्यौँ, राणाबाट शाहमा गयौँ होला होइन त। त्यसपछि पनि 59 पछि पनि त हामी त्यो अधिनायकत्वमै गएको हो नि। अब मूल रूपमा खोजेको के भने जनताकै शासन हो, लोकतन्त्र भनेको जनताको शासन हो। त्यसमा कसैबाट हस्तक्षेप नहोस्, निगरानी नहोस्, आफ्नो क्षमता अनुसार उनले रोजगारी गर्न पाउन्, उनले पेसा व्यवसाय गर्न पाउन्, तिनलाई कतै पनि शासकले चाहिँ दुःख नदिउन् भन्ने नै यसको मूलभूत लक्ष्य हो। र अब हाम्रो संविधान जुन यो लोकतन्त्र पछि, त्योभन्दा अगाडि समावेशी भन्ने शब्द खास प्रचलनमा थिएन। प्रचलनमा खास शेरबहादुर देउवाले 59मा चाहिँ निजामती ऐन ल्याउँदाखेरि त्यसमा चाहिँ 58मा त्यतिखेर चाहिँ एकचोटि समावेशी भन्ने शब्द अलिअलि प्रयोगमा आएको हो। र समावेशी भन्ने शब्द नै हाम्रो 63को त्यही 62-63को जनआन्दोलनले स्थापित गर्यो। तर त्यो संविधान सभा कालमा चाहिँ जे जति बहस भए 8 वर्षमा हाम्रो संविधान बन्न लामो समय लाग्यो होला एउटा कुरा, तर त्यो 8 वर्षमा चाहिँ त्यो सबै वर्ग र समुदायको चाहिँ आवाज चाहिँ मुखरित भएको अवस्था चाहिँ त्यही कालखण्डमा, नत्र त्योभन्दा अगाडिको कालखण्ड मैले फरक कालखण्ड थियो। त्यो कालखण्ड यो 63 पछिको कालखण्डलाई हेर्ने हो भने सबै पक्षले राज्यमा अवसर पाउनुपर्छ, हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्ने जुन माहौल बन्यो त्यो 63 62-63को आन्दोलनले, लोकतान्त्रिक आन्दोलनले दिएको Then हो।
दियो।
र त्यही पृष्ठभूमिमा चाहिँ अब त्यो कुनै वंशजको शासन पनि हामीलाई चाहिएन भनेर राजतन्त्र पनि फालेर हामी गणतन्त्रमा प्रवेश गरेको त्यही लोकतान्त्रिक आन्दोलनपछि नै हो। त्यसले गर्दा अहिले हामी किन सार्वभौम छौँ, सार्वभौम भइसकेपछि सार्वभौम अधिकार हामीले नै चाहिँ प्रयोग गर्ने हो। उहाँले अघि जस्तो जनता नै नागरिक नै सर्वोच्च भन्नु नि, नागरिक नै सर्वोच्च हो। यहाँ कुनै पात्र त प्रतिनिधि हुनु, उनलाई हामीले केही समयको लागि चुनेर यो यसरी शासन चलाऊ भनेर पठाएको र तिनले पठाउँदा पनि तिनले बहस संसदमै गर्नुपर्छ, संसदमै जवाफ दिनुपर्छ र संसद मार्फत जनताले थाहा पाउनुपर्छ भने हामी संसदीय व्यवस्थामा चाहिँ छौँ। तर हामी कहाँ भयो के भने जुन यो लोकतन्त्र पछि गणतन्त्र आयो, एउटा राम्रो भयो, त्यसपछि संविधान आयो, त्यसपछि संविधानलाई संस्थागत गर्नका लागि हामीले तिनवटा चाहिँ संसदको त दुईवटा तिनवटा चुनाव गरिसक्यौँ, प्रदेशको दुईवटा चुनाव गरिसक्यौँ होइन। त्यो किसिमले हामी एउटा माहौलमा हामी चाहिँ स्थानीय तहको पनि चुनाव भइसक्यो दुईवटा होइन। तर हाम्रो अब एउटा संस्थागत हुने पद्धतिमा छ, व्यवस्था सही छ, तर हामी कहाँ चाहिँ कहिलेकाहीँ के भने पात्रहरू खराब आइदिएर त्यो पात्रको खराबीलाई व्यवस्थासँग जुन जोड दिने त्यो व्यवस्थाको कारणले चाहिँ यो भयो भने जुन खालको त्यो दिग्भ्रमित खालका चाहिँ माहौल बनाइन्छ त्यो चाहिँ खराब हो। किनभने लोकतन्त्रमा त सबै समान भनिसकेपछि सबै प्रतिस्पर्धामा हुनुपर्छ भनेपछि त्यहाँ भागभन्डाको कुरा कहाँबाट आयो होइन त, दलीय तन्त्र कहाँबाट आयो? त्यहाँ त आम नागरिक त समान हुन् भन्ने कुरा हामीले लोकतन्त्रले समान हुन् भन्यो, तर व्यवहारमा भएन। अब अहिलेको जुन संसदको आजको संसदमा पनि प्रधानमन्त्रीको हामी उपस्थिति खोजिरहेका छौँ होइन, यही खालको त 74 पछि चाहिँ जुन दुई तिहाईकै केपी शर्मा ओलीको सरकार थियो त्यतिखेर पनि भएको त्यही नै थियो, त्यही माहौल रिपिट हुन गयो। त्यो त होइन नि, त्यतिखेर पनि संसदमा प्रधानमन्त्रीले 3 वर्षको शासनकालमा एकचोटि मात्रै केपी शर्मा ओलीले संसदमा गएर प्रश्नोत्तरमा सहभागी हुनुभयो, जबकि नियमावलीमा महिनाको एकचोटि चाहिँ पहिलो साता बोल्नुपर्छ, जवाफ दिनुपर्छ भन्थ्यो। हामी कहाँ के भने व्यवस्था हामी जवाफदेही भन्यौँ, हामी जवाफदेही हुनुपर्छ भन्यौँ, तर जवाफ दिन चाहिँ शासकहरू चाहेनन्। उनीहरूले शासककै रूपमा चाहिँ राणाहरू जस्तै चाहिँ एकदम कठोर प्रवृत्ति जुन देखाए त्यो चाहिँ खराबी हो। र अनि आफ्ना नै मात्रै पोस्नुपर्ने, आफ्ना आफ्ना दलका र आफ्ना वरिपरिका मात्रै पोस्नुपर्ने जुन त्यो राजतन्त्रको बेला थियो अथवा राणातन्त्रको बेला थियो, त्यही नै उनीहरूकै त्यही प्रवृत्ति भनौँ न, प्रवृत्ति चाहिँ अन्त्य भएन। हामीले संविधान र व्यवस्थाले अर्कै उच्च तहको कुरा खोज्छ, तर हाम्रो प्रवृत्ति के भने व्यवहारिक रूपमा चाहिँ आफ्नाभन्दा पर जान सकेनौँ, सबैले नाकको डाँडीभन्दा पर हेर्न सकेनन् होइन, त्योभन्दा पर धेरै संसार छ भन्ने कुरा राज्यको संयन्त्रमा पुग्ने पात्रहरूले बुझ्न सकेनन्।
प्र्याक्टिकली चाहिँ पुरानै।
त्यसैको परिणति नै हामीले चाहिँ बार बार विभिन्न किसिमको आन्दोलनहरू खेप्नु परेछ। कहिलेकाहीँ कतिपय बेलामा त्यो अधिनायक जन्मिँदा नि खुसी हुने एउटा माहौल पनि बन्ने अवस्था भइसक्यो, किनभने केही पात्रहरूको खराबीका कारण व्यवस्थालाई दोष लाउँदै यो व्यवस्था नै सिद्ध्याइदिनुपर्छ कि भन्ने माहौल चाहिँ पात्रहरूको कारणले पैदा भएको हो। यो बिचमा धेरै खालको विकृति आए, विसङ्गतिहरू आए, यति विधि अस्थिरता जन्मियो कि त्यही कारणले गर्दा दुई तिहाईको संसद पनि जनताले निर्माण गर्यो। अब पनि विगत जस्तो चाहिँ खराब दृश्य दोहोरियो, विगतमा यस्तो भएको थियो नि भनेर त्यसैलाई चाहिँ अझ बढाउन थालियो भने जनताले सहनेवाला छैन, किनभने जनता नागरिकले त धेरै कुरा देखे भोगे र धेरै कुरा अब त स्मृतिमा पनि धेरै कुराहरू चाहिँ जम्मा भइसक्यो कि विश्लेषण गर्नको लागि धेरै खेलाइरहनु नै पर्दैन। र त्यो अब चाहिँ जवाफदेहिता संसदप्रति अब देखिएन भने र अथवा उनीहरूले गरेको कामको जिम्मेवारी लिएनन् भने, राज्यका संयन्त्रहरूलाई चुस्त दुरुस्त बनाएनन् भने र आफ्नै मान्छे भर्ती गर्नेतिर गए भने फेरि यसमा फेरि अर्को विद्रोहहरू आउन सक्छ। उहाँहरू अब हामीले दुई तिनवटा विद्रोह देख्यौँ, हामी म त 46 सालको पनि जेल गएको, चाहिँ 62 63को त्यो राजशाहीको बेलामा पनि जेल चाहिँ प्रहरी हिरासतमा पुगेको कारणले गर्दाखेरि त्यो खालको व्यवस्था हामीले भोग्यौँ। अब उहाँहरूको जस्तो उहाँहरूले चाहिँ त्यो खालको चाहिँ फेरि विगतमा चाहिँ 46 सालको आन्दोलन, 62 63 सालको आन्दोलन जस्तो गरी सहभागी हुनु नपरोस् र अझ जेनजी विद्रोह पनि मुलुकले खेप्दाखेरि ठुलो विध्वंस निम्त्यो, त्यो नहोस्। त्यो चाहिँ शासकका कारणले गर्दा त्यस्ता विद्रोह निम्तिन्छन्। शासकले चाहिँ लोकतन्त्र र हाम्रो संविधानले जे परिकल्पना गर्छ, संविधान होला धेरै संशोधन गर्नुपर्ने होला, त्यो चुस्त हुन सकेन होला, भद्दा होला, त्यो फरक कुरा हो। त्यसलाई संशोधन गर्ने परिमार्जन गर्नका लागि संसद, त्यत्रो संसद उहाँहरू हुनुहुन्छ, उहाँहरूले सघन छलफल गरेर संसदभित्रै जे कुरा हुन्छ संसदभित्रै होस्, कुनै भूमिगत कोठा चोटामा चाहिँ नहोस्। भूमिगत चोटा कोठामा धेरै कुराहरू निर्णयहरू हुन थाले भने त्यसले शङ्का सन्देह जनको उत्पन्न गर्छ अनि विद्रोहको लागि त्यसैले माहौल चाहिँ सिर्जना गर्छ।
हामी गणतन्त्र दिवसको विषयमा बहस गर्दाखेरि democracy is the people, by the people, for the people पनि भनिन्छ। अब नेपालमा यो जुन खालको डेमोक्रेसीहरू आयो र हामी अहिले जुन स्थितिमा छौँ नि, यो अघिल्लो पुस्ता खास गरी अघिल्ला पछि अघिका राजनीतिक दलहरूले अघिल्ला पुस्ताहरूले ल्याएको जुन डेमोक्रेसी छ नि, यसलाई अहिले पुरानो अहिले खास गरी न्यू जेनेरेसन जेनजी युवाहरूले अथवा युवा युवतीहरूले त्यो अगाडिको हिस्ट्रीलाई धेरै प्रायोरिटी नदिएको अवस्था पनि हो।
यसमा चाहिँ एकदमै बिल्कुलै होइन भन्छु म, होइन। जेनजी जनआन्दोलनको नेपाल सरकारसँग भएको 10 बुँदे सम्झौतामा चाहिँ त्यसको प्रस्तावनाले एकदमै स्पष्ट रूपमा भनेको छ कि अहिलेसम्म भएका सबै आन्दोलनहरू होइन, ल हाम्रा स्मृतिमा हामीले गन्ने मात्रै आन्दोलनहरू होइन, किनभने संविधान बन्दाखेरि धेरै समुदायहरूको योगदान छ, मधेस आन्दोलनको योगदान छ, आदिवासी जनजाति आन्दोलनको योगदान छ, नारीवादी आन्दोलनको छ, भूमि अधिकारको आन्दोलनको योगदानहरू छ। यी सबै आन्दोलनहरूलाई स्मृतिमा राख्दै र यिनीहरूले गर्दाखेरि हामीले प्राप्त गरेका उपलब्धिहरू हैन, यसमा नागरिक सर्वोच्चताका कुरा छ, यसमा गणतन्त्रको कुरा छ, यी सबै कुराहरूलाई चाहिँ यथावत राख्दै हामी अब अगाडि बढ्ने हो भन्ने कुरा एकदमै स्पष्टसँग यो सम्झौताले कुरा गरेको छ। त्यही भएर अहिलेको नयाँ युवा पुस्ताले चाहिँ ती सबै उपलब्धिहरूलाई बिर्सिएको भन्न मिल्दैन होला, त्यो पनि अत्युक्ति हुन्छ जस्तो लाग्छ। र सायद यो पुस्ता, पुरै पुस्तालाई हेर्दाखेरि हैन, अघिल्लो पुस्ताको पनि त सबैजना एउटा दलमा त हुनुहुन्न नि त हैन, कोही त राप्रपामा पनि हुनुहुन्छ, कसैलाई राज संस्था बिउताउनु पर्छ भनेर पनि सदनमा पनि हुनुहुन्छ, चुनावमा पनि हुनुहुन्छ, सडकमा पनि हुनुहुन्छ हैन। त्यसै गरी एउटा पूर्ण पुस्तालाई हामीले हेर्दै गर्दाखेरि यहाँ विचार भिन्न भिन्न विचार हुनु भनेकै लोकतन्त्रको सुन्दरता हो हैन, सुन्दर पक्ष हो।
एकदम।
र हामी यस्तो देशमा छौँ जहाँ लोकतन्त्रमा हामी राज संस्था चाहने दललाई पनि स्वीकार्छौँ। भनेपछि अब जेनजी पुस्तामा भएका विभिन्न विचारधाराहरूलाई पनि हामीले स्वीकारै नगरे पनि कम्तीमा टलरेटसम्म गर्न सक्नुपर्छ जस्तो लाग्छ हैन। त्यसकारणले एउटा सिङ्गो पुस्ता नै गणतन्त्रलाई चाहिँ नकारात्मक दृष्टिकोणले हेर्छ भन्ने होइन। हामीलाई पुराना आन्दोलनहरू र पुराना पुस्ताहरूले गर्नुभएको योगदान, बलिदान, सङ्घर्षहरूको हामी एकदमै उच्च सम्मान गर्छौँ र ती उपलब्धिहरूलाई चाहिँ कुनै पनि हिसाबमा चाहिँ गुम्न नदिनका लागि हामी पहिलो दिनदेखि नै अडिग रहेका छौँ र निरन्तर अडिग नै रहनेछौँ हैन। यसलाई चाहिँ गुम्न दिँदैनौँ भन्ने प्रति हामी प्रतिबद्ध छौँ।
जस्तो गणतन्त्रको उपलब्धिको विषयमा, लोकतन्त्रको उपलब्धिको विषयमा हामीले त कुराकानी त गऱ्यौँ होइन, तर यसभित्र भएका केही कुराहरू त तपाईँले बताउनु पनि भयो होइन। यसभित्र कस्तो खालको पार्टीहरूमा विकृति विसङ्गति थियो, संविधान कार्यान्वयनको पाटो, नयाँ संविधान कार्यान्वयनको पाटो पनि अगाडि बढिरहेको थियो, त्यो पनि धेरै अगाडि बढ्न नसकेको पनि देखियो। सँगसँगै राजनीतिक दलहरूले तपाईँले भने जस्तै राजा रजौटीहरूको जुन स्थिति थियो त्यसलाई चाहिँ उनीहरूले त्यही सोच त्यही दिमागमा राखे अथवा त्यस्तै स्थिति आफूले अपनाएको कारणले गर्दाखेरि पछिल्लो समयमा चाहिँ यङ जेनेरेसनहरू फ्रस्ट्रेट भए, अधिकारहरू प्राप्तिको लागि फेरि लड्नु पर्यो भन्ने जुन उहाँहरूको भनाइ थियो नि, वास्तवमा ठुलै मिस्टेक थियो त पहिलाका राजनीतिक दलहरूको, जसले गर्दाखेरि यो स्थिति भोग्नु परिरहेको छ।
ठुलै मिस्टेकहरू थियो। जस्तो अब पहिलो त संविधान निर्माणकै बेलामा माओवादी एउटा द्वन्द्वबाट आएको थियो, सशस्त्र सङ्घर्षबाट आएको कारणले गर्दा उसको यहाँ रहेका पुराना पार्टी, त्यति तत्कालीन पार्टीहरू काङ्ग्रेस र एमालेप्रति उसको सन्देह थियो, ऊ छलाङ मार्न चाहन्थ्यो र ऊ संसदीय व्यवस्था पनि उसको मोहमा थिएन। तर पहिलो संविधानकै बेलामा संविधान ल्याएको भए यो अर्कै खालको संविधान पनि आउन सक्थ्यो। त्यहाँ ब्रेक भएर दोस्रो संविधान सभामा जाँदाखेरि उसको शक्ति क्षीण भयो र उसको शक्तिले अब चाहिँ नयाँ व्यवस्थाको लागि परिकल्पना गर्न सकेन। काङ्ग्रेस र एमाले चाहेकै संसदीय व्यवस्थामा उनीहरू आए। तर संविधानमा धेरै कुराहरू मैले अघि पनि भने, संविधानमा सुधारका थुप्रै पाटाहरू छन्। त्यो काङ्ग्रेस र एमाले पनि चाहिँ त्यो अघिल्लोचोटि सरकार बनाउँदाखेरि उनीहरूले त्यो चाहिँ एजेन्डामै उनीहरूको 7 बुझी एजेन्डामै संविधान संशोधनको कुरा छ भने उनीहरूले पनि संविधान संशोधन हुनुपर्छ भन्ने कुरा स्वीकारेको हुन्। र अनि संविधानमा भएका कुराहरूको अपव्याख्याहरू धेरै भए र अनि कसरी अपव्याख्या भयो, जस्तो संविधानमा प्रतिनिधि सभा विघटनै गर्न पाइँदैन भन्ने व्यवस्था छ, तर प्रतिनिधि सभा त विघटन भएकै हो, किनभने त्यो नपाइने व्यवस्था जो सबैभन्दा बढी छलफल चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन गरेर मुलुकलाई अस्थिरतामा लगे, त्यो कारणले गर्दा त्यो विघटन गर्न नपाउने व्यवस्थाको पनि संविधानमै दुईचोटि गरे त त्यो चाहिँ विकृतिको एउटा पराकाष्ठा नै थियो। तुजुकको चाहिँ एउटा त्यो पनि एउटा पराकाष्ठा थियो। त्यो पनि एउटा चाहिँ मलाई के लाग्छ भने त्यो जेनजी विद्रोहका लागि माहौल र अनि सीमितहरूको मात्रैको जुन 48 साल यता जो राजनीतिक र शासनतन्त्रमा रहेका थिए तिनै पात्रहरू घुमिफिरी चाहिँ उनीहरूको म्युजिकल चेयर चलिरह्यो। त्यो दृश्य स्वाभाविक रूपमा जेनजीलाई मात्र होइन कि अघिल्लो पुस्तालाई पनि मन परेको थिएन। त्यो परिवर्तन हुनुपर्छ भन्ने माहौलै थियो। त्यो माहौलको बिचमा जेनजी विद्रोहले एकैचोटि चाहिँ सत्ता पलट गर्यो। त्यो त सहज ढङ्गले सत्ता हस्तान्तरण चाहिँ पुस्तान्तरण हुँदै गएन भने यो खालको विद्रोहहरू हुन्छ नै। त्यो चाहिँ किनभने त्यसलाई चाहिँ झन् उदारीकरण गर्दै लग्नुपर्ने ठाउँमा झन् नियन्त्रित गर्दै गइसकेपछि त्यो दृश्य स्वाभाविक रूपमा मन पर्दैन। किन लोकतन्त्र भनेको चाहिँ खुलापन हो, प्रतिस्पर्धा हो, कसैको निगाह होइन, होइन त। निगाह त पञ्चायतकालमा त निगाह भन्ने शब्द त प्रत्येक पञ्चहरूको मुखमा झुन्डेकै थियो नि, निगाह होइन। यसले चाहिँ सबैलाई समान किसिमको प्रतिस्पर्धा गर्ने माहौल होस् भन्दाखेरि त्यो त भएन। दलहरूले आफ्ना मान्छेभन्दा टाढा जानै सकेनन्। हरेक निकायमा चाहिँ भर्ती केन्द्र बनाइयो र हरेक राज्यको अङ्गलाई चाहिँ राजनीतिकरण बढी गरियो, होइन। अब त्यो पृष्ठभूमिमा यो आन्दोलनलाई माहौल बनाइदियो। जेनजी विद्रोहलाई माहौल बनाउनका लागि अनगिन्ती कुराहरू चाहिँ तत्त्वहरू चाहिँ त्यसको फेरिस्तको त साध्य लगाएरै लागेर मैले 3-4वटा किताब त यिनका खराबीमा मात्रै त्यो लेखिसकेको कारणले गर्दा त्यो चाहिँ एक क्षणमा उजागर गरेर अथवा त्यो भनेर साध्य छैन। थुप्रै विकृतिहरू चाहिँ उनीहरूले उत्पन्न गराए, विसङ्गतिहरू राए, तिनै पात्रहरूको घरिघरि सत्तामा रहिरहे, त्यसलाई नै एउटा वितृष्णाको उपजको रूपमा चाहिँ जेनजी विद्रोहको चाहिँ बीजारोपण गरेको हो। र त्यसले चाहिँ अब एक किसिमले राज्य सत्ता विगतमा चाहिँ अब चाहिँ व्यवस्था परिवर्तन हुन्थ्यो, यसपाला चाहिँ अब चाहिँ सत्ता परिवर्तन गरे हो भनौँ न। सत्ता परिवर्तनको लागि चाहिँ जेनजी विद्रोह एउटा माहौल चाहिँ बन्यो। र त्यही संविधान छ, अब हाम्रो एउटा संविधान मूल दस्तावेज छ, त्यो दस्तावेजमा कतिपय कुराहरू चाहिँ एकदम विरोधाभासपूर्ण पनि छ। त्यो एउटा त्यतिखेरको सम्झौताले उत्पन्न गरेको कारणले गर्दा जस्तो त्यही चाहिँ उहाँले जसरी अहिले सबै वर्गको प्रतिनिधि त्यहाँ बहुल त्यो संविधान निर्माण हुँदै गर्दा बहुलवादी शब्द भन्ने पनि राख्न चाहेनन्, बल्ल बल्ल प्रेसर गर्दै लिएर गएर एउटा चाहिँ राज्यको शासकीय स्वरूपमा लिएर गएर चाहिँ बहुलवादी राज्य व्यवस्था भनेर राखे, जुन चाहिँ प्रस्तावनामै राख्नको लागि माहौल चाहिँ चाहिन्थ्यो, किनभने राज्य त सबैको हो नि, बहुलवादी संस्कृति, बहुलवादी पहिचान, बहुलवादी सोच, बहुलवादी दर्शन, यी सबै कुरालाई चाहिँ त्यो सामेल गर्नु पनि उल्टो एउटा चाहिँ एक समाजवादीमा चाहिँ गएर चाहिँ मुलुक चाहिँ प्रस्तावनामा समाजवादी गयो पर्यो, तर बहुलवादी पर्न सकेन भनेपछि त्यो संविधानमा धेरै कुराहरू कन्ट्राडिक्सन छन्, किनभने त्यो अझै त्यहाँ रहेको त्यतिखेरका पात्रहरूले बहुलवादलाई स्वीकार गर्न नसकेको यथार्थ संविधान निर्माण हुँदै गर्दाको बखतका बहसहरू हेर्ने हो भने उनीहरूको चाहना नियन्त्रितै थियो। बिस्तारै माहौलले चाहिँ अनियन्त्रित हुँदै चाहिँ उदारपनमा लग्न खोजेको। अब पनि संविधानलाई टेक्दै त्यसमा अब हुन सक्ने कतिपय हाम्रो राज्यको संयन्त्र एकदम भद्दा छन्, त्यसलाई पनि चुस्त बनाउँदै सुधार गर्नुपर्ने ठाउँहरू प्रशस्त छन्, त्यो बहस हुनुपर्छ। त्यो बहसको थलो चाहिँ संसद हुनुपर्छ, अन्यत्र हुनु हुँदैन। यदि अन्यत्र भयो भने फेरि अर्को खालको चाहिँ माहौल ल्याउनु सक्छ। र अनि अब हाम्रो पहिला जुन जवाबदेहिता मैले अघि पनि खण्डित थियो, अब त्यो खण्डित नभएको कारणले गर्दाखेरि संसदप्रति राज्यका हरेक अङ्ग जवाफदेही भयो भने हरेक अङ्गलाई लोकतान्त्रिकरण गर्ने एउटा माहौल पनि बन्न सक्छ, होइन। अनि लोकतान्त्रिकरण भइसकेपछि राज्यमा सबैलाई लागेको विचार बोल्ने कहीँ अङ्कुश नलागोस्, चाहना त्यही हो, आफ्नो चाहिँ पेसा व्यवसाय गरेर खाने माहौल बनाइदिनु। अब कुनै व्यक्तिलाई फेरि चाहिँ उसलाई सनक चल्यो भनेर फेरि फरकतिर गयो भने फेरि अर्को खालको विद्रोह चाहिँ छिटै आउन सक्छ। त्यो खालको माहौलतिर चाहिँ जेनजी विद्रोहको चाहना के हो भन्ने पनि बुझ्नुपर्छ। त्यसको भावना चाहिँ अधिक उदारवाद होला, अधिक लोकतन्त्र होला। त्यो लोकतन्त्र सीमित चाहिँ तर्मारा वर्गको भयो भने जस्तै यो त भुइँतहको मान्छेको पनि त आवाज सुनिनुपर्छ भन्ने हो नि त यो लोकतन्त्रमा, होइन। त्यो अब चाहिँ त्यतातिर जानुपर्छ कि उहाँले जुन भनिरहनु भएको छ भुइँतहको कुरा पनि उहाँले विभिन्न समुदायको कुरा गर्नुभएको छ नि, वर्ग समुदाय, त्यो त भुइँतहको कुरा सुनिनुपर्छ। त्यो सुन्यो भने मात्रै लोकतन्त्र चाहिँ सही बाटोमा जान्छ।
मोनिकाजी, अब यो गणतन्त्रलाई यसलाई अब संस्थागत गर्नको लागि, अब यसलाई बचाइराख्नको लागि खास गरी युवाहरूको अथवा युवा युवतीहरूको, यङ जेनेरेसनको, जेनजीकै भनौँ न, अब अहिले संविधान संशोधनको एजेन्डाहरू पनि उठिरहेको छ, होइन। कस्तो खालको भूमिकाहरू हुनुपर्छ त्यसमा, टु the point भन्नुपर्दा के थपिँदा अझ उपयुक्त हुन्छ जस्तो लाग्छ?
संविधान संशोधनको प्रक्रिया चाहिँ वैधानिक प्रक्रियाबाट हुनुपर्छ र संसदमा बहस भएर हुनुपर्छ, किनभने सांसद भनेको जनताको प्रतिनिधि हो, होइन। नागरिक सर्वोच्चता कहाँ गएर एक्सर्साइज हुन्छ भन्दा संसदमा एक्सर्साइज हुन्छ, होइन। त्यही भएर यो संविधान
अन्तिममा त संविधानमै संसदमै आउनुपर्ने होला नि त, होइन र?
हो, तर त्यो बहस आफैमा नै, होइन, त्यो एजेन्डा सेटिङ नै संसदबाट हुनुपर्छ, किनभने जनताको आवाजले नै होला नि त एजेन्डा सेट गर्ने। के के विषयमा चाहिँ संविधान संशोधन हुनुपर्छ भन्ने एजेन्डा सेटिङ नै संसदबाट हुनुपर्छ अथवा निर्वाचित प्रतिनिधिको रोहबरमा चाहिँ हुनुपर्छ, त्यो अन्यत्र हुन हुँदैन भन्ने लाग्छ, होइन।
त्यसैमा थपिदिउँ, यो संविधान चाहिँ जनप्रतिनिधिहरूले नै बनाएको कारणले गर्दा त्यसको हरेक उहाँले भनेकै कुरामा शब्द पनि त्यहीँका जनप्रतिनिधिहरूबाटै त्यसको क्वाइन हुनुपर्छ, अन्यत्रबाट थोपरिएको शब्दमा संशोधन खोजेको होइन।
पब्लिकसँग बहस पनि त हुनु पर्ला नि त।
होइन, संसदको समितिमा लगेपछि त संसदको समितिले त संसदकै एउटा अङ्ग नै हुन्छ, संसदको समितिले त जसलाई चाहन्छ त उसले त बोलाएर बहस गर्न सक्छ नि। मूल हाउसमा त फरक कुरा हो, मूल हाउसले त्यो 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 हाम्रो चाहिँ हामी कहाँ गर्दा त ऐन कानुनकै विधेयकमाथि नै चाहिँ दफावार छलफल त संसदको समितिमै हुने नि त। संसदको समितिले त हरेक मान्छेलाई चाहेको मान्छेलाई बोलाएर बहस गराउन सकिन्छ। प्रक्रिया त फेरि संसदको समिति नै हो नि त। त्यो अहिले पनि हामी कहाँ त कानुन न्याय कानुन समिति छ नि, त्यहीँ नै बहस गर्न सकिने छ नि त। त्यो पछि चाहिँ कहीँबाट ल्याएर त्यो बहसपत्र ल्याएर तिनलाई संसदको समितिलाई संसदलाई बुझाइयो भने त्यसमा धेरै नै शङ्का रहन्छ। त्यो काम त्यो अर्कोतिर खर्च चाहिँ संस्था क्रिएट गर्नु भनेको राज्यका लागि खर्च पनि हो, संसदको समितिकै काम हो र त्यहाँ हरेक शब्दको क्वाइन पनि संशोधन हुने विगतको केही चाहिँ छ, त्यसले धेरै त अझ त यो संविधानले के के काम गर्न सकेन भनेर श्वेतपत्र पनि चाहिन्छ, कुन कुन धाराले के कसरी काम गर्यो, काम गर्दाका के के खराबी आयो भनेर एउटा श्वेतपत्र जारी गरेर अनि त्यसपछि नयाँ के त जाने बहसका लागि चाहिँ एउटा माहौल बन्न पनि सक्छ भन्ने।
गणतन्त्रलाई यसलाई संस्थागत गरिराख्नको लागि, यसलाई जोगाइराख्नको लागि होइन, खास गरी जेनजी युवा युवतीहरूको भूमिका के रहन्छ र यो कसरी दिगो रहन सक्छ छोटकरीमा भन्नुपर्दा?
हजुर, म अलिकति संविधान संशोधनकै विषयमा पनि भन्न चाहेँ। हामीले सम्झौतामै लेखिसकेका कुराहरू हुन् होइन, यी चाहिँ यो बहस चाहिँ हरेक तहमा हुनुपर्छ भन्ने एउटा एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने हामी एउटा सङ्घीय गणतान्त्रिक मुलुकमा छौँ होइन। त्यसकारणले त्यो समितिको मातहतमा रहेर पक्कै पनि तर देशका हरेक तहमा चाहिँ यो बहस र छलफल हुनपर्छ, किनभने एक हप्ताभित्र चाहिँ हरेक भुइँतहको नागरिकले चाहिँ इमेलको मार्फत चाहिँ कुनै पनि फिडब्याक दिन सक्ने सम्भावना यो देशमा छैन होइन। हरेक नागरिक चाहिँ इन्टरनेटको पहुँचमा पनि छैन र उसको इमेल पनि छैन। त्यसकारणले हरेक देशको तहमा चाहिँ यो व्यापक छलफल हुनपर्छ र हरेक नागरिकले चाहिँ यो संविधान संशोधनको प्रक्रियामा चाहिँ सहभागी हुन पाउने पहुँचयुक्त प्रक्रिया चाहिँ हामीले कल्पना गर्नुपर्छ भन्ने कुरा जेनजी जनआन्दोलनको 10 बुँदे सम्झौतामा प्रष्टसँग लेखिएको छ होइन। र त्यसमा अरू के भनिएको छ भन्दा अब 10 वर्ष भइसक्यो संविधान कार्यान्वयनमा आएको, यी 10 वर्षमा के कस्ता त्रुटिहरू आए त ती त्रुटिहरूको समीक्षा गरेर अनि बल्ल एजेन्डा सेटिङ हुनुपर्ने हो, किनभने केही कुराहरू त राम्रा पनि भए होलान् नि त, ती राम्रा भएका पाटाहरूको पनि समीक्षा गर्न आवश्यक छ र कमी कमजोरीहरू कहाँ कहाँ भए त्यसको पनि समीक्षा गर्न आवश्यक छ होइन।
संशोधन।
र त्यो समीक्षा गरेपछि बल्ल एजेन्डा सेटिङ हुन सक्छ भन्ने कुरा हो। यद्यपि जनआन्दोलनका क्रममा आएका केही मागहरू पक्कै पनि छन् होइन। अब भ्रष्टाचार निवारणको कुरा गर्दै गर्दाखेरि हाम्रा संवैधानिक निकायहरूको परिकल्पनामा एकदमै राम्रो थियो होइन, एकदमै ब्यालेन्स्ड प्रकृतिको चाहिँ त्यो एउटा छनौट समितिले त्यसलाई चाहिँ संवैधानिक निकायका आयुक्तहरूलाई मनोनयन गर्ने, छनौट गर्ने भन्ने अवधारणा थियो, तर वास्तविकतामा चाहिँ त्यो हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यो छनौट गर्ने समिति चाहिँ स्वतन्त्र रहेर छनौट गर्न सकेन, त्यसमा दलहरूको कब्जा हुन पुग्यो, भागबन्डा हुन पुग्यो र साँच्चीकै जो चाहिँ योग्य थियो, जसले चाहिँ जो सक्षम थियो त्यो व्यक्ति आउन सकेन, निष्पक्ष व्यक्ति रहन सकेन। त्यही भएर यी संवैधानिक आयोगहरूको नियुक्ति प्रक्रियामा केही पुनर्विचार र पुनर्कल्पना गर्न आवश्यक देखिन्छ। त्यस सँगसँगै यो नवयुवा पुस्ताको आन्दोलन थियो र प्रतिनिधि सभा सदस्य बन्नका लागि चाहिँ 25 वर्ष न्यूनतम उमेर छ होइन। यो न्यूनतम उमेरले चाहिँ जेनजी जनआन्दोलनकै विभिन्न नेतृत्व साथीहरूलाई चाहिँ 21 हुन सक्छ होइन।
21, 22, 23 पनि हुनुपर्छ भन्नु खोज्नुभयो तपाईँले?
अब विश्वमा विभिन्न अभ्यासहरू छन् होइन, कहीँ कतै त 18 वर्षमा मत हाल्न पाइन्छ भने 18 वर्षदेखि हुन पाइन्छ भन्ने छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। छोटकरीमा तपाईँको भनाइ पनि मैले बुझिहालेँ, त्यही कुरा नै रिपिट हो।
हजुर,
अब जस्तो गणतन्त्र दिवसको विषयमा हामीले चाहिँ यो बहस गरिराख्दाखेरि गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र थुप्रै तन्त्रहरू भयो नि, यो बाहेक मोर अझ अर्को योभन्दा बढी मोर डेमोक्रेटिक तन्त्र केही हुनसक्छ जेनजीहरूको विचारमा छोटकरीमा?
मलाई त अब एउटा भनेको चाहिँ म एकदम कार्यान्वयनमै हामीले ध्यान दिने बेला हो भन्ने लाग्छ होइन। एकदमै यङ डेमोक्रेसी हो र गणतन्त्र हाम्रो अवधारणा जे थियो त्यसलाई चाहिँ क्षयीकरण हुन नदिएर त्यसकै कार्यान्वयनमा हाम्रो मुख्य प्राथमिकता हो जस्तो लाग्छ। तर हामी अझै प्रोग्रेसिभ हुन चाहन्छौँ भने चाहिँ स्वायत्त प्रदेश हुन सक्छ, आदिवासी जनजाति समुदायहरूको स्वशासन हुन सक्छ, होइन? विभिन्न अन्तर्राष्ट्रिय अभ्यासहरू त हामीले पक्कै पनि अवलम्बन गर्न सक्छौँ जुन चाहिँ अझै डेमोक्रेटिक र अझै प्रोग्रेसिभ हुन सक्छन्।
हुन्छ, यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रमको समय सिद्धियो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर, धन्यवाद।
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।